ध्यान। श्रीमच्चन्दन शुक्लम्बरमालिका मालानं कंदकोण कुडकितकुण्डलाभूषण उदावली शोभित सर्वज्ञान पुस्तकधरे रुद्राशिवाला मगम करोति वाचालं तद्गणेश कृपाता वन्दे परमानन्दमानव नववदस्यामि। नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासाय ततो जयमुदीरयेत्।
पुष्पाञ्जलि पुष्पाञ्जलि ढोगिदिनु।
भगवान्।
१६ अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछिको घटना पनि सुन। एक दिन फेरि शिवजीलाई वनविहार गर्ने इच्छा हुँदा मृग रूप भई कसैले थाहा नपाउने गरी श्लेषमान्तक वनमा जानुभयो।
यसरी बस्नु।
त्यहाँ गएर मृगहरू र मृगिनीहरूसँग रमाएर परमानन्दले रहनुभयो। श्री महादेवलाई नदेखी पार्वतीले अनेक ठाउँमा खोज्दा कहीँ पाउन नसकी हार मानेर मनमा विचार गर्नुभयो, श्री महादेवले अघि पनि मलाई यस्तै गरी छलेर दुःख दिनुभएको थियो, अब फेरि कहाँ जानुभयो भनी ध्यान दृष्टिले विचार गरी हेर्दा मृग रूप भई वनविहार गरिरहेको थाहा पाउनुभयो। त्यसपछि पार्वती आफू पनि बागमतीको किनारमा गएर महाकष्टले तपस्या गरी बसिरहनुभयो। श्री महादेव पार्वती दुवैलाई नदेखी ब्रह्मा विष्णु आदि देवताहरूले जहाँसुकै खोजी हिँडे पनि कहीँ पाउन सकेनन्। त्यसपछि हार मानी फर्की आउँदा बागमतीको किनारमा तपस्या गरी बसिरहनु भएकी पार्वतीलाई देखि प्रणाम गरी बिन्ती गर्न लागे, हे जगत माता, श्री महादेव नहुनाले संसार शून्य भए जस्तो भयो, तसर्थ हामीमाथि करुणा राखी श्री महादेव कता जानुभयो बताई बक्सनुहोस्। फेरि हजुर पनि किन यस्ता ठाउँमा एक्लै बसिरहनु भएको हो, यो सबै आज्ञा होस्। देवताहरूले भनेको वचन सुनि पार्वतीले आज्ञा गर्नुभयो, हे देवता हो, श्री महादेव यहाँ आउनु भएको हुनाले म उहाँकै आराधना गरी तपस्या गरी बसेको हुँ। श्लेषमान्तक वनका नैऋत्य कोणमा एउटा ठुलो तलाउ छ, त्यहाँ श्री महादेव मृग रूप भई वनक्रीडा गरी बसिरहनु भएको छ। त्यो मृग सुनको जस्ता वर्ण भएको, तीन आँखा एक सिंह भएको, फौजमा सबैभन्दा ठुलो छ। तिमीहरू त्यहाँ गई खोजी गर अनि श्री महादेवको दर्शन पाउला। श्री पार्वतीको आज्ञा सुनेर देवताहरूले त्यहाँ गई खोजी गर्दा पनि कहीँ पाउन सकेनन्। त्यसपछि ब्रह्मा विष्णु इन्द्र तीनजना देवताहरूले अनेक स्तुति गर्न थाले। स्तुति गरेपछि लाखौँ मृगका फौजको बीचमा अत्यन्त राम्रो तीन आँखा एक सिंह भएको सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठुलो अत्यन्तै शोभायमान मृग देखे। त्यो मृग कस्तो थियो भने स्वर्गमा तारागणका बीचमा पूर्ण चन्द्रमा हुँदा जस्तो शोभायमान देखिन्छ, त्यस्तै मृगहरूको बीचमा रुद्र मृगको शोभा देखिन्थ्यो। त्यस्तो मृगलाई टाढैबाट ती तीनजनाले देखि नजिकमा गई भन्न लागे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ, हे करुणामय, हामीहरूमाथि करुणा राखी दर्शन दिनुहोस्। यसरी देवताहरूले अनेक स्तुति गर्न थाले। यस्ता तरसँग आएका देवताहरूलाई देखि रुद्र मृग उफ्रिँदै भागेर केही पर गई उभिए। त्यो देखि विष्णुले भन्न लाग्नुभयो, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरेर श्री महादेव चैतन्य हुनु भएन। अब हामी तीनजनाले
हालिदिनु नि।
ताप्नु पर्यो।
खै त्यो त फर्की चिसो।
घेरा दिई समाऊ। विष्णुको कुरा सुनेर ब्रह्मा र इन्द्रले विष्णुको कुरा स्वीकार गरेर तीनजनाले तीनतिर बसी घेरा दिई रुद्र मृगलाई समाते।
अहिले त जाडो रहेछ।
रुद्र मृगका सिंहका फेदामा विष्णुले माझमा ब्रह्माले फेरि देवराज इन्द्रले सिंहको टुप्पोमा सघाउँदा मृग अन्तर्ध्यान हुनुभयो। तर सिंह मात्र तीनजनाका हातमा रह्यो। तीनजनाले बलले समाएको हुनाले सिंह तीन टुक्रा भई तीनजनाका हातमा एक एक टुक्रा पर्यो। त्यस्तो भएको देखि विष्णु आदि देवताहरूले भन्न लागे, हामीहरू साह्रै ठुलो अपराध गर्यौँ, अब कसो गरौँ भन्दै तीनजना त्यहीँ बसेर अत्यन्तै दुखी हुँदै शिवजीको स्तुति गर्न लागे। हे ईश्वर, हाम्रो यो अपराध क्षमा गर्नुहोला। हामीले हजुरको दर्शन गर्न नपाएर माता पार्वतीको आज्ञा अनुसार हजुरको स्वरूप रुद्र मृगलाई समात्ने प्रयास गर्दा हजुरको सिंह तीन टुक्रा भयो। यस्तो भनी अनेक स्तुति गर्न थाले। ब्रह्मा विष्णु तथा इन्द्रले यस्तो स्तुति गर्दा श्री महादेव प्रसन्न भई आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे। त्यसपछि श्री महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म सन्तुष्ट भए, वरदान माग। श्री महादेवको आज्ञा सुनि ब्रह्मा, विष्णु, इन्द्रले भने, हे ईश्वर, सदा सर्वदा हजुरको भक्ति हाम्रो हृदयमा रहोस्। यस्तो बिन्ती गर्दा श्री महादेवले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवताहरूले भने, हे ईश्वर, हजुरको रुद्र मृग हुँदाको सिंह कहाँ राख्ने हो? तीन टुक्रा बनाएको हुनाले हाम्रो अपराध क्षमा गरी बक्सनुहोस् भनी बिन्ती गरेर श्री महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, त्यो मेरो सिंह तीन टुक्रा भएको तिमीहरूलाई केही अपराध लाग्दैन। इन्द्रको हातको इन्द्रलोकमा, ब्रह्माको हातको मर्त्यलोकको नेपाल भूमि गोकर्णमा, विष्णुको हातको पातालमा लगी स्थापना गर्नु भनी आज्ञा भयो र श्री महादेवलाई प्रणाम गरी ब्रह्मा, विष्णु र इन्द्र विदा भई सोही तीन लोकमा त्यो सिंह स्थापना गरी आफ्ना आफ्ना लोकमा जाँदा भए। देवताहरू गएपछि श्री महादेवले पार्वतीलाई काखमा लिई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गई नन्दी, भृङ्गी, चतुर्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच प्रथम गण समेत भई परम आनन्दले रहनुभयो। हे अगस्त्य मुनि, अर्को एउटा शिवजीको अद्भुत लीला पनि सुन। एक समयमा नैऋत्य कोणको लङ्कादेखि दशग्रीव रावण आएर नित्यको गोकर्णमा तपस्या गर्दै श्री महादेवको चरणमा दण्डवत गरी नाच्दै गाउँदै अनेक प्रकारका बाजा बजाई तपस्या गर्न लाग्यो। केही काल बितेपछि एक दिन श्री महादेवले विष भाङ धतुरो खाएर रहनु भएको बेलामा रावण आई दण्डवत गरी नाच्दै मृदङ्ग बजाई गाउन लागे। रावणको भक्ति देखेर शिवजीबाट आज्ञा भयो, हे रावण, तेरो भक्तिदेखि म प्रसन्न भए वरदान दिन्छु, इच्छा भएको कुरा माग। शिवजीको वचन सुनेर रावणले हात जोडी भन्न लाग्यो, हे प्रभु, म के मागौँ? हजुरको कृपाले सब थोक मसँग छ भनी बिन्ती गर्यो। श्री महादेवले आज्ञा गर्नुभयो, हे रावण, यहाँ आएर एक थोक नमागी सुख पाउँदैनस्, एक थोक माग भनी आज्ञा भयो। रावणको मनमा सम्पूर्ण लक्ष्यले युक्त भएकी श्री महादेवका काखमा बसेकी पार्वती नै मागौँ भन्ने लाग्यो र श्री महादेवसित भन्न लागे, हे ईश्वर, अरू थोक मलाई केही चाहिँदैन, दिनुहुन्छ भने हजुरको काखमा बसेकी माता पार्वती मलाई बक्सनुहोस्। रावणले यस्तो बिन्ती गर्दा गर्यो। त्यसको कुरा सुनेर श्री महादेवले आज्ञा गर्नुभयो, लौ लैजा। यस्तो भनी पार्वतीलाई दिनुभयो र रावणले जगतमाता पार्वतीलाई पिठ्युमा बोकी श्री महादेवसित बिदा भयो। खास गरी रावणले माता पार्वतीलाई आफ्नै माता ठानेर लङ्का लगेको हो, किनभने लङ्कामा साक्षात् पार्वतीको निवास भएमा रावण कुनै शत्रुले लङ्कामा आक्रमण गर्ने सक्ने छैन। यस्तो खबर वैकुण्ठनाथ विष्णुलाई थाहा पाई यो ज्यादै अनर्थ हुन लाग्यो भनी तत्काल वायुभन्दा पनि चाँडै आएर आफ्ना मायाले छोपी मोहनीको रूप लिएर हावभाव कटाक्ष गर्दै रावणको अगाडि उभिएर भन्न लाग्नुभयो, हे महापुरुष, तिमी को हौ? कहाँबाट आयौ? त्यो बोकेर ल्याएकी स्त्री को हुन्? किन बोकी ल्यायौ भनी सोध्नुभयो। रावणले भन्यो, हे सुन्दरी, लङ्काको राजा रावण भनेको मै हुँ। मैले श्री महादेवको तपस्या गर्दा खुसी भए उहाँले आफ्नै पार्वती मलाई दिई पठाउनु भयो। यी उनै पार्वती हुनुहुन्छ, यिनलाई बोकी लङ्का जाँदै गरेको हुँ। रावणको यस्तो कुरा सुनि मोहिनी रूप विष्णुले भन्नुभयो, हे रावण, के ती पार्वती हुन् र तिमीलाई लाज लाग्दैन?
पार्वती छोडेर हुन्छ फेरि।
श्री महादेवका मायाले बनाएकी स्वास्नी मान्छे तिमी जस्तो महावीर राजाले बोकेर हिँडेको अरूले देखे भने के भन्लान्? ती पार्वती होइनन्, तिमीलाई श्री महादेवले छक्काउनु भएछ।
यस्तो माया गरेर।
पार्वती मागी लैजाने तिम्रो इच्छा भए पार्वती पाइने ठाउँ समेत म बताउँछु, सुन। श्री महादेवले आसन गरिराखेको बाघको छालाभित्र साँच्चीकै पार्वती लुकाइ राख्नु भएको छ, बरु चाँडै गएर मागेर लैजाऊ। यस्ता अनेक तरहका कुरा मोहनी रूपले गर्दा रावणले त पत्याई पार्वतीलाई त्यहीँ छोडी आफू फर्केर चाँडै कैलाश पर्वतमा गयो। त्यसपछि श्री विष्णुले पार्वतीलाई वैकुण्ठमा लगी अनेक तरहसँग पूजा गरी राख्नुभयो। त्यसपछि रावण र श्री महादेव भएका ठाउँमा गएर बिन्ती गर्न लाग्यो, हे ईश्वर, तपाईँले मलाई छली पार्वती जस्तै अर्की आइमाई बनाइदिनु भएछ। मैले थाहा पाए बाटोमा फालेर आए दिने भए तपाईँको आसन गरिराखेको बाघको छाला मुनिकी पार्वती दिनुहोस्। रावणले यस्तो कुरा सुनि श्री महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले आदरपूर्वक वैकुण्ठमा लगेको र पूजा गरेको थाहा पाउनुभयो।
यो त मेरो भइहाल्छ,
त्यसपछि मायाले अर्की एउटा नारी सृष्टि गरी आसनमा गरिराखेको बाघको छालाभित्रबाट निकाली लौ लैजा भनी रावणलाई दिनुभयो।
यो त मेरो बनाउँछ नि।
रावणले अति खुसी भई श्री श्री महादेवले बनाएकी ती स्त्रीलाई काँधमा बोकी लङ्का गयो। रावणले विचार गर्यो, अब चाहिँ साँच्चीकै पार्वती ल्याए। तर श्री विष्णुले पार्वतीलाई वैकुण्ठबाट लिएर श्री महादेव छेउ पुर्याउनु भयो। साथै शिव शक्तिलाई प्रणाम गरी वैकुण्ठमा जानुभयो। त्यसपछि एक दिन श्री महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवर तलाउमा गएर राजहंस भई जलक्रीडा गरी खेल्न लाग्नु भएको थियो। त्यही अवसरमा एक दिन अनन्तपुर नाम गरेको नगरमा बसेको जालन्धरले आफ्नै पतिव्रता स्त्री वृन्दासित बसी ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँस्यो।
अन्तस्पुर
आफ्ना पति जालन्धर हाँसेको देखेर वृन्दाले सोधिन्, हे स्वामी, आज किन यसरी हाँस्नुभयो? वृन्दाको कुरा सुनेर जालन्धरले भन्यो, हे प्रिय, अरू थोकले हाँसेको होइन, तिमी जस्ती राम्री स्त्री अरू कसका होलान् भन्ने मनमा लाग्दा हाँसेको हुँ। वृन्दाले फेरि भनिन्, हे स्वामी, म के राम्री छु र महादेवकी स्त्री पार्वतीदेखि कसो गर्नुहोला? यो सुनेर जालन्धर भन्छ, हे प्रिया, यो कुरा साँच्चै हो भने म पार्वतीलाई छल गर्न जान्छु। यति भनी श्री महादेवको स्वरूप लिएर जालन्धर पर्वतमा कैलाश पर्वतमा जाँदो भयो। पार्वतीले साँच्चीकै श्री महादेव आउनु भएको देखेर हतार हतार हातमा सुनको कमण्डलु लिई पाउ धुनलाई ढोकामा जानुभयो। पार्वती ढोकामा आएको देख्ने बित्तिकै महादेवको भेष गरी गएको जालन्धर मूर्छा परी भुइँमा गिरो। जगतमाता पार्वतीले ध्यान दृष्टिले विचार गर्नुभयो र जालन्धरले छल गर्न श्री महादेवको स्वरूप भई आएको थाहा पाए द्वारपाललाई आज्ञा भए, हे नन्दी भृङ्गी, अब यहाँ कोही आयो भने भित्र नपठाउनु भनी कसैले नदेख्ने ठाउँमा गएर लुकेर क्रोधपूर्वक श्री विष्णुको आराधना गर्नुभयो। पार्वतीले क्रोधले आराधना गरेको अन्तर्यामी भगवान श्री विष्णुलाई थाहा पाई शङ्ख चक्र गदा पद्म हातले माली गरुडमाथि सवार भई तत्काल हावाभन्दा दोब्बर चाँडो गरी पार्वती छेउ पुग्नुभयो। त्यसपछि विष्णुले बिन्ती गर्नुभयो, हे पार्वती, मलाई किन आराधना गर्नुभयो? विष्णुको यस्तो वचन सुनि पार्वतीले आज्ञा भयो, हे वैकुण्ठनाथ, श्री महादेव यहाँ हुनुहुन्न, जलक्रीडा गर्न धरतीको मानसरोवर तलाउमा गई राजहंस गरी भए आनन्दमा रहनु भएको छ। यो अवसरमा जालन्धरले मलाई छल्न भनी श्री महादेवको रूप लिएर आएछ भनी सम्पूर्ण वृत्तान्त बताउनु भयो, सुनाउनु भयो। जगतमाता पार्वतीको वचन सुनि अत्यन्त क्रोधित भए श्री विष्णुले आज्ञा गर्नुभयो, हे पार्वती, त्यस जालन्धरले तपाईँ माथि कुदृष्टि राखी छल गर्न आएछ। म पनि त्यसकी स्त्री वृन्दाको निश्चय सत्य लगाई आउँछु। श्री महादेवलाई पनि खोजेर यहाँ पठाइदिन्छु। श्री विष्णुले यस्तो कुरा भनेर पार्वतीसित बिदा भई गरुडमा सवार भई ठुलो वेगसँग मानसरोवर तलाउतिर जानुभयो। इति श्री स्कन्द महापुराणे महेश्वर खण्ड अन्तर्गत केदार खण्ड माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथाय श्री विष्णु मानसरोवर गमन नाम षोडशो अध्याय।
ल परमेश्वर अरू नाम बुवाले भन्नु भएन, 4 अर्घे 5 अर्घे 6 अर्घे भन्थ्यो।
श्री उमामहेश्वराय नमः।
र जोगी जालममा रोटी पारो।
मङ्गलाम सकल जगत मङ्गलालय श्रीमान तिनग्रहणि वचन नवलिन वेदक्षिण कृष्ण कार्य वर्गन्तु पदन्य पृथिवी शैशाली देशे रहितो ब्रह्मण सन्तु निर्भय पुत्र पुत्र सन्तु पौत्राणि जना सदा सन्तु जीवन्तु सादा सतम्।
बस बस बस
तत्रैव गङ्गा यमुना च तत्रैव गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र द्वारकथावसन्। या कुन्दे दुसराधोल या वृता गुणावरण्यमन्दाक्रादिव त्रिविधवै समावनिता समापादु सरस्वती भगवती निषेकजाह्नवा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण समर्पयामि। स्वस्थानी जगदीश्वरी भगवान्।
बस
जिउ गर्दै, जिउ गर्दै।